व्यस्तता त त्यस्तो धेरै पनि छैन, त्यही हो, अब नयाँ गीत आइरहेछ, त्यसकै अलिअलि प्रचार यताउता त्यही नै हो। म चाहिँ कस्तो भने राम्रो गर्ने, बरु धेरै वर्षको ग्यापमा गर्ने, सबैले वा भन्ने टाइपको गर्ने भन्ने मेरो चाहिँ पहिल्यैबाट सोच हो। बद्री दाई र मैले सल्लाह गऱ्यौँ, श्रीकृष्ण बाबु मल्ल दाईलाई दिउँ न, उहाँको अहिले पछिल्लो समय राम्रो छ, पहिल्यैबाट अब उहाँको गीतहरू सबै सिजनहरू राम्रो छ, फेरि आफ्नो कामलाई ज्यान दिएर लाग्नुहुन्छ। पलजीको चाहिँ एकदम ठुलो फ्यान म होइन, अनि पलजीलाई खेलाउने भनेको पलजीको अलिकति टाइम मिल्दैन, फेरि म बाहिर गएँ आएँ, फेरि आइसकेपछि टिकटक बन्द भयो, अनि त्यसपछि युट्युबमा एकदम भ्यू जान कम भयो क्या, अनि त्यसको असर हो कि अब के हो होइन। अब अहिले हामीलाई जे चलेको छ त्यही नै त आश गर्छौँ नि त हामीले। अहिले पछिल्लो समय गीत धेरै चलाउनलाई टिकटकमै हिट हुनुपर्ने रहेछ होइन। म त गाउन त स्कुलको कार्यक्रमहरूबाटै गाउने हो, गाउँमा आउँदाखेरि बढी स्कुलको कार्यक्रमहरूमा चाहिँ अलि आधुनिक गीतहरू गाउँथेँ म। अनि त्यसपछि पछि अलिक दोहोरी सजिलो लाग्न थाल्यो। अनि मेरो आफ्नै लगानीमा चाहिँ आफ्नो अफिसियल गीत चाहिँ 24-25वटा भयो तिजको सहित। तिजको चाहिँ रेगुलरै मैले 11 वर्षबाट गरि नै रहेको छु। दोहोरी सालमा 68बाट काम गरेँ, 68 सालबाट काम गरेँ। अनि त्यसपछि चाहिँ अहिले चाहिँ अब 3, 4, 5-6 वर्ष भइसक्यो दोहोरीमा चाहिँ काम गरेन, छोडेको। दोहोरी मान्छेलाई काठमाडौँ आएर बसेर होइन, एउटा कोठा भाडा तिरेर बस्न खान हरेक कुराहरू हुन्छ। पहिलो गीत कुन भन्दा चाहिँ यही गीतकै सम्झना आउँछ, किनभने त्यो स्टुडियोमा कति दुःख गरेर राजु परियार दाइलाई एक महिना कुरेर होइन हामीले स्टुडियोमा रेकर्ड गरेका थियौँ। मनमा जलन छ तिमीले छाड्यौ यति त रोइन म, तैपनि आफ्नो त हाँस्ने चलन छ। सिन्धु मल्ल, लक्ष्मी नेउपानेहरू बाहेक खासै अरूसँग गीत बिमा कुमारी दुरा होइन उहाँ दिजूहरूसँग बाहेक अरूसँग गीत गाउनु भएको थिएन। अनि एउटा कार्यक्रममा भेट्यो, अनि मैले दाइलाई, दाइको त्यो ससुरालिया भन्ने गीत हाम्रो घरमा पनि क्यासेट थिएन क्या, तल्लो घरमा क्यासेट थियो, तल्लो घरको दाइले ल्याएर बजाउनुहुन्थ्यो, झ्यालमा राखेर बजाउनुहुन्थ्यो, हामी गोठालो घाँस काट्न जाँदा सुन्थ्यौँ। जिन्दगीको सबैभन्दा फापेको जोडी चाहिँ तिनजना, मेक्सम खाती भाइ पनि पछिल्लो समय लाइभ दोहोरीबाट चिनायो, हामीलाई छुट्टै किसिमले चिनायो। बद्री दाई त भइ नै हाल्नुहुन्छ, नेत्र दाईसँग पनि दुईवटा गीत तिजको र अनि त्यो स्याउले दिउँ एकदमै राम्रो चल्यो। मेरो लच्चकै कम्मर भन्ने प्रकाश सपुतको लय शब्द थियो, त्यो टाइममा धेरै नै राम्रो चलेको थियो। लाइभ दोहोरी गाउनको लागि एउटा प्रोग्राम थियो नेपाल टेलिभिजनमा, त्यो 12 वर्ष अगाडि कुशल बेलबासे र मैले रातो घलेकीमा गाएको, त्यो पनि एकदमै हिट भएको थियो। अनि अब के अरे मेक्सम भाइसँग पछि इन्द्रेणीमा अचानक भेट, अब दाइले बोलाउनु भयो, गइयो, भाइलाई त्यहीँ भेट भयो। अनि एउटा यथार्थ टाइपले हामीले गायौँ। हामी त्यो गरिसकेपछि भने नि मैले कामलाई चाहिँ ज्यान दिनुपर्छ, ज्यान दिएर एकदमै एकचित्त भएर लाग्नुपर्छ। अनि एउटा भावनामा डुबेर हामीले गायौँ दुवैजनाले। अनि त्यो चाहिँ मान्छे दर्शक श्रोताहरूले चाहिँ साँच्चीकै हो क्यारे, यिनीहरूको चाहिँ एउटा माया प्रेम थियो क्यारे, साँच्चै चन्दाले धोका दियो कि भन्ने एउटा चाहिँ त्यो मनमा पसिछ क्या सबै दर्शकहरूलाई। 8वटा सन्तान छौँ हामी, तर पनि लास्टमा बुढेसकालमा चाहिँ चाहिने भनेको श्रीमानलाई श्रीमती, श्रीमतीलाई श्रीमान नै रहेछ क्या। बुझा आफ्नो खुसी घर काठमाडौँ बस भन्नुभयो। अनि दिदीको छोरीसँग बसेँ म, अनि दाईहरू यतै हुनुहुन्थ्यो। अब त्यतिखेर सबै सङ्घर्ष स्ट्रगलको टाइममा हुनुहुन्थ्यो। कलाकारहरूको महत्त्व घटेको हो कि जस्तो पनि लाग्छ। कलाकारहरूलाई खोजमा दर्शकले वा ए भनेर खोजुन् न, तर एकदम सजिलै भेट्टाउने माध्यमहरू धेरै आए क्या। त्यो अब त्यही हो, कलाकार जो अहिले चाहिँ जो आयोजकहरूसँग नजिक बोल्न सक्यो, हजुर दाई भन्न सक्यो, ऊ त्यसको बढी आएको भएर त राम्रो कलाकारहरू पछाडि परिराख्नु भएको छ नि। भिरको फुल टिप्नै गाह्रो केलाई देऊ खै शिरमा, ज्यानको मासु ज्यानमै सुक्यो मायालु तिम्रै पिरमा, ए पिरिम लगाउ कान्छा जे पारे पार्छ परेको टर्छ, जो पौडी नसिपालु छ उही खोली तर्छ। गीत सङ्गीतलाई नै निरन्तरता दिन्छु। यो गीत सङ्गीतबाट कहिले पनि हराउने छैन, जहाँ भए पनि जहाँ गए पनि। भर्खरै नयाँ गीत ल्याएकी छु होइन, अब तपाईँहरूले माया गरिदिनु होला, हेरिदिनु होला। तपाईँहरूकै सुझाव सल्लाहको एकदम खाँचो छ। तपाईँहरूले चाहिँ राम्रो यो यसमा चाहिँ यो पुगेन है भन्नु भने अझै अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ मलाई। तपाईँहरूको मायाले कलाकार दर्शक श्रोता भनेको भगवान हो होइन, हजुरहरूकै कारणले फेरि हामी कलाकार हुने हो क्या।
नेपाली लोकगीत सङ्गीतमा कला र गला प्रस्तुत गर्दै छाएका थुप्रै कलाकार, सर्जक, स्रष्टाहरूका माझ आफ्नो अलग्गै पहिचान बनाउन सफल सुमधुर स्वरकी धनी चर्चित लोक तथा दोहोरी गायिका मध्येकी एक हुन् चन्दा अर्याल। विगत एक दशकभन्दा बढी समयदेखि निरन्तर सक्रिय रूपमा लागेकी गायिका अर्यालका हालसम्म 40वटा जति गीतहरू बजारमा आइसकेका छन्। लाखौं दर्शक श्रोताको रोजाइमा पर्ने लोक तथा दोहोरी गायिका चन्दा अर्याल साङ्गीतिक बजारमा सधैँजसो चर्चा परिचर्चामा छाइरहेको पाउँदछौँ। समय अन्तरालमा थोरै गीत ल्याउने तर उत्कृष्ट गीत ल्याउन कुनै पनि आर्थिक तथा प्राविधिक कन्जुसाइ नगर्ने बताउने लोक तथा दोहोरी गायिका चन्दा अर्यालका जीवनमा आफ्नै सङ्घर्षहरू, सुस्केराहरू, घाम छाया, उकाली ओह्राली, आरोह अवरोह रहेको पाउँदछौँ। उनै गायिका चन्दा अर्यालसँग गरिएको निकै नै रमाइलो भलाकुसारी यतिखेर प्रस्तुत गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
आजभोलिको व्यस्तता के रहेको छ, के गर्दै हुनुहुन्छ?
व्यस्तता त त्यस्तो धेरै पनि छैन, त्यही हो, अब नयाँ गीत आइरहेछ, त्यसकै अलिअलि प्रचार यताउता त्यही नै हो।
नयाँ गीतको बारेमा भन्नुपर्दाखेरि अहिले पिरिम लगाम कान्छी निकै रमाइलो भाका ल्याउनु भएको छ।
कान्छी। हजुर हजुर,
कस्तो छ दर्शक श्रोताको प्रतिक्रिया के रहेको छ?
एकदमै राम्रो भइरहेछ। अब धेरै आश पनि गरेका थिएनौँ, अब आश गरे अनुसारको भएको त्यति चाहिँ छैन। अब युट्युबमा भ्युवर्सहरू अहिले सबै गीतहरूको एकदमै कम छ, तर सोचे अनुसारको चाहिँ अलिअलि सोचे अनुसारको चाहिँ भएको छ, राम्रै छ। जतिले हेर्नु भएको छ, जतिले उ गर्नु भएको छ, सबैले मन पराउनु भएको छ, राम्रो भिडियो बनेको भन्नुभएको छ, त्यही नै हो।
चन्दा अर्याल निकै चर्चामा रहनुहुन्थ्यो, निकै रमाइला भाकाहरू ल्याउनुहुन्थ्यो। के समय अलिक चर्चाभन्दा बाहिर, गीत सङ्गीतभन्दा बाहिर रहनुभयो, यसको कारण चाहिँ के हो?
हजुर हजुर। गीत सङ्गीतभन्दा बाहिर त म कहिले रहेकै छैन। अब पहिलो कुरा त अब त्यो निरन्तर गीत चाहिँ आएन, किनभने एउटा त कोभिडको कारण पनि हो होइन।
तर निरन्तर रूपमा गीतहरू आएनन् भने
कोभिडले गर्दाखेरि धेरै मान्छेहरूलाई असर पर्यो। अब गीत सङ्गीत, अब गीत एल्बम गर्नको लागि चाहिँ धेरै पैसा लगानी चाहिन्छ होइन, 5-6 लाख घटेको हुँदैन। अब सस्तोमा नि हुन्छ, तर म चाहिँ कस्तो भने राम्रो गर्ने, बरु धेरै वर्षको ग्यापमा गर्ने, सबैले वा भन्ने टाइपको गर्ने भन्ने मेरो चाहिँ पहिल्यैबाट सोच हो। त्यो कारणले चाहिँ अब अलिकति केही टाइम ब्याक भएको हो। तिजको गीत त मैले वर्षौँ नै ल्याइ नै रहेको छु।
हजुर, अहिले पछिल्लो जुन गीत, अहिले नयाँ गीत भनौँ विशेष गरिकन पिरिम लगाम कान्छी, यो गीतको तयारी कसरी भयो, यसको बारेमा के छ?
हजुर हजुर हजुर। यो गीतको तयारी चाहिँ हामीले यो एक वर्ष अगाडि नै रेकर्ड भएको गीत हो। अनि आदरणीय दाई बद्री पङ्गेन दाईसँग अब 71 सालमा हाम्रो खान्नमता पिँडालुको क्या एकदम हिट भइसकेपछि अर्को गीत पनि गर्ने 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 भन्दा भन्दा सल्लाह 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 गर्दा त्यत्तिकै त्यत्तिकै ग्याप ग्याप कसलाई बनाउनु दिने कसलाई बनाउनु दिने भन्दा भन्दै अनि हाम्रो दाई र मैले, बद्री दाई र मैले सल्लाह गऱ्यौँ, श्रीकृष्ण बाबु मल्ल दाईलाई दिउँ न, उहाँको अहिले पछिल्लो समय राम्रो छ, पहिल्यैबाट अब उहाँको गीतहरू सबै सिजनहरू राम्रो छ, फेरि आफ्नो कामलाई ज्यान दिएर लाग्नुहुन्छ भन्ने कुराहरू भयो। अनि त्यो भएर चाहिँ अनि दाईलाई सल्लाह गऱ्यौँ हामीले।
हजुर,
अनि त्यसपछि दाईले यो गीत सुनाउनु भयो, हामीलाई गीत पनि मन पर्यो। अनि एक वर्ष अगाडि नै रेकर्ड पनि भयो। अनि भिडियो गर्ने भन्दा चाहिँ हामीले पहिलाबाटै पलजीको चाहिँ एकदम ठुलो फ्यान म होइन, अनि पलजीलाई खेलाउने भनेको, पलजीको अलिकति टाइम मिल्दैन, फेरि म बाहिर गएँ आएँ, फेरि आइसकेपछि टिकटक बन्द भयो। अनि त्यसपछि युट्युबमा एकदम भ्यू जान कम भयो क्या, अनि त्यसको असर हो कि अब के हो होइन। अब अहिले हामीलाई जे चलेको छ त्यही नै त आश गर्छौँ नि त हामीले। अहिले पछिल्लो समय गीत धेरै चलाउनलाई टिकटकमै हिट हुनुपर्ने रहेछ होइन। अनि त्यसपछि अनि ढिला ढिला हुँदा हुँदै अनि लौ नि त नयाँ वर्षको अवसर पारेर गरौँ भन्ने भयो। अनि त्यही हो, अब गीत मन पर्यो हामीलाई, दाइले एकदम राम्रो बनाउनु भयो, अनि हामीले गायौँ, गाएको पनि अब सबैले मन पराउनु भयो, त्यही नै हो।
यो लोकगीत क्षेत्रमा प्रवेशको कुरा गरौँ, यहाँ कहिलेदेखि प्रवेश गर्नुभयो?
हजुर। म त गाउन त स्कुलको कार्यक्रमहरूबाटै गाउने हो, गाउँमा आउँदाखेरि बढी स्कुलको कार्यक्रमहरूमा चाहिँ अलि आधुनिक गीतहरू गाउँथेँ म। अनि त्यसपछि पछि अलिक दोहोरी सजिलो लाग्न थाल्यो। अनि उतै अब मेरो घर यता मनहरी होइन, हेटौँडा नजिकै, अनि त्यतातिरको कम्पिटिसन, दोहोरी कम्पिटिसनहरूमा हिँड्न थालियो।
आफै गीत मैले त्यत्तिकै सिकेँ क्या दोहोरी गाउन, एक्लै लेख्ने यताउता गरेर सिकियो। अब गाउँमा घाँसपात नि गर्नु पर्थ्यो, मेलापात जानु पर्थ्यो होइन। अब त्यो गर्दा गोठालोहरू जाँदा अलिअलि त्यसै सिकेको मैले लाइभ दोहोरी गाउन चाहिँ। अनि त्यसपछि पछि अनि एसएलसी दिएर अनि 65 सालमा एसएलसी दिएर अब 66 लागिहाल्यो। त्यसपछि आएँ अनि आएर 1-2 वर्ष पढियो। अनि त्यसपछि अनि दोहोरी साँझबाट स्टार्ट गरेको गर्न चाहिँ। एउटा एल्बम चाहिँ पहिल्यै आउने बित्तिकै, काठमाडौँ आउने बित्तिकै एउटा दाई महेश दाईसँग गरिसकेको थिएँ मैले। त्यसमा मैले नै शब्द लेखेको थिएँ, अभिनय पनि आफै गरेको थिएँ। त्यतिखेर त अडियो हुन्थ्यो, ए साइड बी साइड भन्ने हुन्थ्यो नि त, त्यो गरेको थिएँ। अनि त्यसपछि दोहोरी साँझमाबाट स्टार्ट गरियो, दोहोरी साँझमा काम गरियो। गर्दै जाँदा अब त्यही हो, अब मेहनत गर्दै गइयो अनि त्यहीँबाट आएको पैसाहरूले अब जम्मा बनाइयो अनि अफिसियल गीतहरू गरियो, त्यही नै हो।
कतिवटा गीत बजारमा आएका छन्?
मेरो आफ्नै लगानीमा चाहिँ आफ्नो अफिसियल गीत चाहिँ 24-25वटा भयो तिजको सहित। तिजको चाहिँ रेगुलरै मैले 11 वर्षबाट गरि नै रहेको छु। अनि अरू चाहिँ गरेर अब त्यही 24-25वटा भयो। अरूको नि गीतहरू केही गाएको छु मैले, त्यस्तो धेरै चाहिँ गाएको छैन। घर त्यही 40 वटा जति भयो होला लगभग।
हजुर, भनेपछि 62 सालदेखि चाहिँ यहाँ निरन्तर रूपमा 66 सालदेखि
हजुर, 65 66 सालदेखि सालमा काठमाडौँ आएर अनि मैले दोहोरी सालमा 68बाट काम गरेँ, 68 सालबाट काम गरेँ। अनि त्यसपछि चाहिँ अहिले चाहिँ अब 3, 4, 5-6 वर्ष भइसक्यो दोहोरीमा चाहिँ काम गरेन, छोडेको होइन। अब यसमै छु भनौँ न, जे होस्।
भनेपछि यो यात्रा यहाँले जुन रूपमा चाहिँ अगाडि बढाइरहनु भएको छ, बढ्ने क्रममा पनि रहेको छ, यो कतिको सङ्घर्षपूर्ण रह्यो त्यति बेलाको समयमा सम्झिँदाखेरि?
हजुर, एकदम धेरै सङ्घर्ष नगरिकन कोही पनि मान्छे माथि जाँदैन। धेरै नै दुःख गरेको छु मैले होइन। अब त्यही हो, छोरी मान्छेलाई काठमाडौँ आएर बसेर होइन, एउटा कोठा भाडा तिरेर बस्न खान हरेक कुराहरू हुन्छ। फेरि कलाकार भएपछि अलिकति त्यही अनुसारको ड्रेसहरू गर्नुपर्छ, कार्यक्रमहरूमा हिँड्दा एकदम धेरै सङ्घर्ष गरेर नै अहिले अलिकति पनि अझै पनि अब सोचे जस्तो त मान्छेलाई जति भयो त्यति पुग्दैन भन्छन् होइन, तर पनि अहिले अझै त्यति सोचे जस्तै भएन, धेरै दुःख गरेका छौँ। हुन त मेरो दाईहरू यहीँ काठमाडौँ भक्तपुरमै बस्नुहुन्थ्यो होइन, तैपनि अनि म र दिदीको छोरी बस्थ्यौँ कोठामा होइन, पढ्थ्यौँ हामी। त्यसपछि अनि एकदमै धेरै गाह्रो हुन्थ्यो, खानेकुराहरू भनेको टाइममा खानेकुराहरू हुन्थेन, ग्यास किन्ने पैसाहरू हुन्थेन, भनेको जस्तो लुगा लाउन पाइन्थेन होइन। अनि एकदम धेरै तरकारी किन्ने पैसा हुन्थेन। हामीले काठमाडौँ बस्दा कति वर्षसम्म त कुनै दिन पनि हामीले तरकारी किनेनौँ, गाउँबाटै पठाउनुहुन्थ्यो। एक महिना त्यही तरकारी राखेर खान्थ्यौँ क्या। हाम्रो फेरि यता दिदीको घर यता दामन पालुङ, त्यता एकदम तरकारी हुने ठाउँ होइन, त्यस्तो गर्थ्यौँ। कति धेरै क्या दुःख एकदम धेरै गरेको हो। अनि अहिले दुःख नगरी चाहिँ कसैले पनि सफलता पाउँदैन। वात्त आएर वात्त जाने मान्छेले चाहिँ जिन्दगी के हो भनेर बुझ्दैन जस्तो लाग्छ। दुःख चाहिँ एकदम धेरै गर्नु नै पर्छ। दुःख भनेकै जिन्दगीको एउटा पाटो हो क्या। सुख भन्दा पनि मलाई अझै दुःख मजा लाग्छ।
यहाँको पहिलो गीत कुन थियो यसबारे जानकारी गराउँदै एउटा भाका गुनगुनाउनको लागि मैले अनुरोध गरेँ।
हुन्छ, यो त धेरै वर्ष, अब 67 सालमा भनेपछि त धेरै नै वर्ष भइसक्यो होइन।
हजुर
अलिअलि याद चाहिँ छ, त्यो गीतमा मैले अभिनय गरेको थिएँ, रामजी खाँड दाई विष्णु माझीले गाउनुभएको थियो, मैले नै शब्द लेखेको थिएँ त्यो गीतमा थोरै है। त्यतिखेर अब त्यस्तै गीत सेन्टी गीत चल्ने थियो। बिसाइडको चाहिँ अलि रमाइलो खालकै छ, यो अलिकति मात्रै गाइन्छु ल। मनमा जलन छ तिमीले छाड्यौ यति त रोइन म, तैपनि आफ्नो त हाँस्ने चलन छ। यस्तै थियो। हजुर, thank you.
हजुर, धन्यवाद। अब गीत सङ्गीतमा यहाँले थुप्रै गीतहरू गाउनुभयो, यसमा पनि थुप्रै गीतहरूले यहाँलाई परिचय दिलाए।
हजुर हजुर
यो मायाले झुक्यायो हाम्रो बद्री दाईसँग गाउनुभएको गीत, र पछिल्लो अहिले नयाँ गीत प्रेम लगाम कान्छी पनि सँगसँगै दुवै गीतले उस्तै चर्चा बटुलेको छ।
हजुर, बद्री दाईसँग। हजुर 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 हजुर।
यो सहकार्यको लागि कतिको मेहनत गर्नुभयो?
दाईलाई पहिलो कुरा त दाई जस्तो अग्रज कलाकारसँग गाउनु नै मेरो एकदमै, म चाहिँ आफूलाई भाग्यमान ठान्छु। त्यतिखेर दाईको 71 सालमा आएको मायाले झुक्याए गीत, त्यतिखेर दाईले अब सिन्धु मल्ल, लक्ष्मी नेउपानेहरू बाहेक खासै अरूसँग गीत बिमा कुमारी दुरा होइन, उहाँ दिजूहरूसँग बाहेक अरूसँग गीत गाउनु भएको थिएन। अनि एउटा कार्यक्रममा भेट्यो, अनि मैले दाईलाई, दाईको त्यो ससुरालिया भन्ने गीत हाम्रो घरमा पनि क्यासेट थिएन क्या, तल्लो घरमा क्यासेट थियो, तल्लो घरको दाईले ल्याएर बजाउनुहुन्थ्यो, झ्यालमा राखेर बजाउनुहुन्थ्यो। हामी गोठालो घाँस काट्न जाँदा सुन्थ्यौँ, अनि खालि त्यही गीत सुन्न गइरहन्थेँ क्या म तल्लो घरमा, त्यो टाइमको गीत होइन, दाईको त्यस्तो फ्यान म।
अनि दाइसँग एउटा कार्यक्रममा भेट भयो, दाइ गीत हजुरसँग गर्नु एकदम ठुलो रहर छ, मेरो त भाग्य हुन्थ्यो होला नि दाइसँग कुरा गरेँ। दाइसँग कुरा गरेको नि एक वर्षपछि बल्ल बल्ल कुरा गर्दा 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 अनि बल्ल बल्ल दाइले चाहिँ अब मैले बनाउनु भन्दा नि एकनारायण भण्डारीलाई दिउँ न यो गीत बनाउनको लागि चाहिँ उहाँले राम्रो गर्नुहुन्छ भन्नुभयो। अनि दाइले एकनारायण दाइसँग दाइले नै कुरा गर्नुभएछ अनि सुनाउनु भयो, हामीलाई गीत मन पर्यो अनि हामीले रेकर्ड गऱ्यौँ। अनि मैले धेरै मेहनत पनि गरेँ, रेकर्ड सुटिङकै दिन दाइ युके जानुभयो, म यहीँ बसेर धेरै मेहनत गरेँ। अब टेलिभिजनमा पैसा तिरेर बजाउनु पर्थ्यो अनि बजाइयो, धेरै दुःख गर्यो, त्यसपछि सफलता पनि पाइयो। भनिन्छ दुःख सङ्घर्षले चाहिँ मान्छे गर्ने मान्छेलाई पक्कै पनि एक दिन सफलता मिल्छ भन्ने हुन्छ। अनि भयो। अनि स्याउ ल्याइदिउँ केरा त्योभन्दा 1-2 महिना अगाडि आएको थियो, त्यो पनि राम्रो चलिरहेको थियो, दुईवटा गीत एकैचोटि चल्थ्यो। आदरणीय दाइ नेत्र भण्डारीसँग मेरो दुईजना, मेरो जिन्दगीको सबैभन्दा फापेको जोडी चाहिँ तिनजना, मेक्सम खाती भाइ पनि पछिल्लो समय लाइभ दोहोरीबाट चिनाए, हामीलाई छुट्टै किसिमले चिनायो। बद्री दाइ त भइ नै हाल्नुहुन्छ, नेत्र दाइसँग पनि दुईवटा गीत तिजको र अनि त्यो स्याउ ल्याइदिउँ केरा एकदमै राम्रो चल्यो। मेरो लचकै कम्मर भन्ने प्रकाश सपुतको लय शब्द थियो, त्यो टाइममा धेरै नै राम्रो चलेको थियो।
हजुर, अब गीतहरू यसरी बजारमा आइरहँदाखेरि यहाँले अघि जोडिसक्नु भएको छ केही कलाकारहरूसँगको विशेष जोडी चाहिँ जमेको कुरा, मेक्सम खातीको कुरा गर्नुभएको छ, उहाँसँगको यो भाग 1 र भाग 2 मेरी सानो काँचो,
अनि हजुर हजुर हजुर। अनि अफिसियल गीत पनि आयो करिमैको दोष।
हजुर, त्यो करिमेको दोष पनि निकै हामीले पनि रेडियोमा खुबै बजायौँ।
हजुर हजुर है है।
के छ, कस्तो छ त्यति बेलाको माहौललाई हेर्दाखेरि पहिले र अहिलेको गीत सङ्गीतको अवस्था कस्तो पाउनु भएको छ?
आकाश जमिनको फरक छ। अब त्यतिखेर यस्तो धेरै लाइभ दोहोरीहरू थिएन। हामी लाइभ दोहोरी गाउनको लागि एउटा प्रोग्राम थियो नेपाल टेलिभिजनमा, त्यो 12 वर्ष अगाडि कुशल बेलबासे र मैले रातो घलेकीमा गाएको, त्यो पनि एकदमै हिट भएको थियो। अनि अब के अरे मेक्सम भाइसँग पछि इन्द्रेणीमा अचानक भेट, अब दाइले बोलाउनु भयो, गइयो, भाइलाई त्यहीँ भेट भयो। अनि एउटा यथार्थ टाइपले हामीले गायौँ। हामी त्यो गरिसकेपछि भने नि मैले कामलाई चाहिँ ज्यान दिनुपर्छ, ज्यान दिएर एकदमै एकचित्त भएर लाग्नुपर्छ। अनि एउटा भावनामा डुबेर हामीले गायौँ दुवैजनाले। अनि त्यो चाहिँ मान्छे दर्शक श्रोताहरूले चाहिँ साँच्चीकै हो क्यारे, यिनीहरूको चाहिँ एउटा माया प्रेम थियो क्यारे, साँच्चै चन्दाले धोका दियो कि भन्ने एउटा चाहिँ त्यो मनमा पसिछ क्या सबै दर्शकहरूलाई। अनि त्यो भएको कारणले चाहिँ त्यही नै हो क्या हाम्रो माया लागि। हाम्रो आफ्नो सम्बन्ध त हाम्रो आफ्नो ठाउँमा छ, मेरो भाइ हो, उसको दिदी हो म, एउटा हाम्रो पवित्र दिदीभाइको नाता छ। तर पनि त्यो गीत सङ्गीतको एउटा चाहिँ होइन साङ्गीतिक जोडीलाई चाहिँ यति रुचाइदिनु भयो कि अफिसियल गीतले भन्दा हामीलाई त्योले अझ बढी चिन्छन् क्या अहिले पछिल्लो समय चाहिँ।
हजुर,
त्यही खुसी लाग्छ, एकदम धेरै नै खुसी लाग्छ।
अब दर्शक श्रोताले त यो भाग 1 2 पछि अब अर्को तेस्रो पनि आओस् भन्ने चाहना गरिरहनु भएको छ, के छ?
धेरै नै कमेन्टहरू त्यो हामीले गीत गाएको मात्रैमा होइन कि मैले इन्द्रेणीमा अरू कलाकारहरूले गाउँदा पनि तल कमेन्टमा चाहिँ मेक्सम र चन्दालाई ल्याउनु पर्यो, भाग 3 गाउनु पर्यो भन्ने हुन्छ। तर हामीले गाइ पनि सक्थ्यो होला, अब आफ्नो कामले आफ्नो पारिवारिक कुराले चाहिँ मेक्सम भाइ बाहिर हुनुहुन्छ, बिचमा एकचोटि आउनु भएको थियो, आफ्नो काम यताउता भयो, उहाँले मसँग त्यति भेट्न नि पाउनु भएन, भेट पनि भएन, एक महिनाको उसमा आउनुभएको थियो। हामी भाइ यदि यहाँ भएको भए चाहिँ हामी भाग 3 ल्याउँथ्यौँ। अब भाइ नेपाल केही गरी आउनुभयो भने चाहिँ फेरि ल्याउनेछौँ, त्यही नै हो।
हजुर,
फेरि गुनासाका कुराहरू आउँछन् फेरि।
अब अलिकति गीत सङ्गीतभन्दा अलिकति पछाडि भनौँ घर परिवारको कुरा, व्यक्तिगत कुराकानी गरौँ।
हजुर हजुर।
यहाँको जन्म कहाँ भयो?
मेरो जन्म चाहिँ मकवानपुरमा भएको हो, दामनबाट अलिकति यता। अहिले चाहिँ हामी यता हेटौँडा नजिकै बस्छौँ, मनहरी ज्यामिरे हो मेरो घर अहिले चाहिँ।
हजुर,
जन्म चाहिँ यता भयो, पछि मैले पढ्न पनि त्यतै पढेँ, अनि बाबाआमा पनि अहिले यतै हुनुहुन्छ, त्यहीँ नै भएको हो। हजुर।
घर परिवारमा को को हुनुहुन्छ अहिले?
घर परिवारमा हामी चाहिँ धेरै छौँ, हामी चाहिँ 3 दाजुभाइ हो, अनि त्यसपछि 5जना दिदीबहिनी हो। म कान्छी, सबैभन्दा कान्छी, 3 दाजुभाइ दाईहरू अनि दिदीहरू सबैको बिहा भइसक्यो, दाईहरू पनि आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ, दाईहरूको पनि बिहा भइसक्यो। घरमा चाहिँ अहिले वास्तवमा भन्ने हो भने घरमा चाहिँ बुवा आमा मात्रै, जे भए पनि 8वटा सन्तान छौँ हामी, तर पनि लास्टमा बुढेसकालमा चाहिँ चाहिने भनेको श्रीमानलाई श्रीमती, श्रीमतीलाई श्रीमान नै रहेछ क्या।
हजुर
बुवा आमा मात्रै हुनुहुन्छ। बुवा चाहिँ 84 हुनुभयो, आमा 74, 10 इयर्सको ग्याप छ हाम्रो बुवा आमाको चाहिँ दुईजना। तर पनि राम्रो हुनुहुन्छ, तगडा हुनुहुन्छ, हट्टाकट्टा हुनुहुन्छ। त्यही हो पहिलो कुरो, आजसम्म केही रोगले भेटाएको छैन। हामी चाहिँ, म चाहिँ एकदम आफूले आफूलाई चाहिँ हामी परिवार के अरे दिदीभाइ के अरे दिदीबहिनी दाजुभाइले चाहिँ हामी जस्तो भाग्यमानी कोही छैनौँ जस्तो लाग्छ। बुवा आमा एकदम राम्रो हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, त्यही खुसी लाग्छ।
हजुर
अब यो गीत सङ्गीतकै कुराकानी लगौँ। अब जस्तो कि गीत सङ्गीतमा परिवारको साथ सपोर्ट कस्तो रह्यो ततिखेर यतिखेर जतिखेर यहाँले चाहिँ गीत सङ्गीतमा पाइला टेक्नुभयो वा त्यो क्षेत्रमा लाग्दाखेरिको परिवारको साथ सहयोग कस्तो रह्यो?
हजुर। मैले त्यता आफ्नो खुसी गर भनेर भन्नुभयो बुवाले, ल जा आफ्नो खुसी गर, काठमाडौँ बस भन्नुभयो। अनि दिदीको छोरीसँग बसेँ म, अनि दाईहरू यतै हुनुहुन्थ्यो। अब त्यतिखेर सबै सङ्घर्ष स्ट्रगलको टाइममा हुनुहुन्थ्यो। अनि अब आर्थिक रूपमा चाहिँ त्यतिखेर अब एल्बम निकाल्न धेरै पैसा लगानी हुन्थ्यो, त्यो चाहिँ अब गर्न सक्नु भएन, किनभने हामी उहाँहरू पनि स्ट्रगलकै टाइममा हुनुहुन्थ्यो। आफै दुःख गरेँ आफै गरेँ, तर यो एउटा हुन्छ नि साथ सपोर्ट चाहिँ एकदम धेरै छ। दिदीहरूले पनि त्यत्तिकै छ, दाईहरूले पनि एकदम भन्नुहुन्छ अहिले त अब कति लाखौँ खर्च गरेर पनि विदेश जान सकेका छैनन् मान्छे, कति खर्च लाग्छ होइन बाहिर जानको लागि, त त्यसै घुमेर उल्टै पैसा लिएर आउँछेस्, भाग्यमानी छेस् भन्नुहुन्छ। एकदमै साथ सपोर्ट एकदम छ मेरो परिवारको चाहिँ।
हजुर, आजभोलि मेला महोत्सवतिरको सहभागिता के रहेको छ?
हजुर। मेला महोत्सव पछिल्लो समय पहिलाको तुलनामा एकदमै कम छ। अब त्यही हो, ठेकेदार प्रथा कि के भन्नु न, अनि त्यो कुरा, अनि भाइरलहरूको कुरा, भाइरलहरूलाई अलिक बढी प्राथमिकता दिएको कुराहरू हुन्छन्।
सिन्डिकेटका कुराहरू आउँछन्। हजुर
अनि त्यही हो, अब हामी जस्तो राम्रो कलाकारहरू अलिकति एक दुईजना हिट पनि त लानु त हुन्छ, तैपनि सबैलाई समेटौँ, सबैलाई साथ दिउँ, पालो पालो दिउँ भन्ने चाहिँ हाम्रो धारणा। प्रत्येक वर्ष प्रत्येक दिन एउटै मान्छे गर्नुभन्दा अलिकति नयाँले पनि त कति लगानी गरेर गरेका हुन्छन्, एउटा मेहनत कसको छ, यो कलाकारिता क्षेत्रमा यसले के गरिरहेछ भनेर त्यो बुझ्नेलाई पनि दिउँ, आज पनि त्यही भोलि पनि त्यही होइन। अनि भाइरलहरू लाने त्यस्तो प्रविधिहरू छ, अलिकति दिउँ न भन्छु म चाहिँ। अब आयोजकज्यूहरूलाई चाहिँ त्यही भन्छु, अलिकति तपाईँहरूले पनि सुनिदिनु पर्यो राम्रो प्रतिभालाई त। यही कारणले गर्दा कति कलाकारहरू डिप्रेसनमा छन्, लाखौँ खर्च गरेर 7-8 लाख खर्च गरेर गीत निकालेका हुन्छन्, केही हुन्छ कि दर्शक सामु पुग्छ कि होइन, अनि त्यसपछि हामीलाई पनि एउटा कार्यक्रम पाउँछु कि भनेर गरेका हुन्छन्, त्यो पाउँदैनन्। अनि यसै मान्छे फ्रस्ट्रेसन हुने कुरा नै त्यही हो। त्यही भएर सबैलाई समेटौँ भन्छु म, सबैलाई पालो दिउँ, एउटा मात्रै होइन, बलेको आगो मात्रै नतापौँ भन्छु म चाहिँ, त्यही नै हो।
हजुर। अब गीत सङ्गीतको यति लामो कुराकानी गरिरहँदाखेरि यो क्षेत्रमा यहाँले जुन समय व्यतीत गर्नुभयो, के छ आर्थिक अवस्था सुधार्न सकिन्छ वा कलाकारलाई यो क्षेत्रमा टिक्न कतिको सहज छ?
हजुर हजुर। अहिले पछिल्लो यस्तै हुँदै जाने हो भने चाहिँ धेरै कलाकारहरू चाहिँ विदेश नै पलायन हुनु नै पर्छ। हामीले पनि त्यही सोचिसकेका छौँ, नेपालमा केही पनि छैन, बाहिरै जानुपर्छ भन्ने सोचेका छौँ होइन। अरू देशहरूमा कलाकारको महत्त्व कति छ, हामी जतिको कलाकारको कस्तो लाइफस्टाइल छ, हाम्रो त्यस्तो केही पनि छैन होइन। अब के हो, अब यो कलाकारले कलाकारकै कुरा नबुझेको हो कि होइन, अब देशले नबुझेको कि, अब दर्शक श्रोताहरूले त बुझिया जस्तो लाग्छ मलाई, कति माया गर्नुहुन्छ। कलाकार कलाकार एकजुट हुनु पर्यो पहिलो कुरा चाहिँ, नराम्रो कुराहरूलाई ल्याउनबाट रोक्नु पर्यो। अहिले अर्को कुरा मिडियाहरूले पनि अलिकति त्यस्तो भाइरलहरूलाई अलिक बढी प्राथमिकता नदिउँ जस्तो लाग्छ मलाई होइन। जोसँग कला छ, जोसँग क्षमता छ, उसलाई चाहिँ अझ दिउँ न जस्तो लाग्छ, त्यही नै हो। पछिल्लो समय आर्थिक रूपमा चाहिँ धेरै नै गाह्रो छ कलाकारलाई। दुई चारजना कलाकार बाहेक अरूहरूलाई धेरै थाहा पनि होला, कतिले सुसाइड नै गरिसकेका छन्, कति कलाकारहरू डिप्रेसनको शिकार छन् होइन। त्यो भएको कारणले चाहिँ यस्तो नहोस्, सबैलाई समान गरौँ भन्न चाहन्छु म चाहिँ।
हजुर। अब यो कलाकारहरूको विविध कुराकानीहरू कोट्याइरहँदाखेरि कतिपय कलाकारहरू विस्थापित भएको अवस्था पक्कै पनि यो विविध कारणले पनि हो।
हजुर। हो नि, हो नि, हजुर।
अब कलाकारको लागि विविध सङ्घ संस्थाहरू उहाँहरूको चाहिँ हकहितको लागि भनेर सङ्घ संस्थाहरू खोलिएका छन्। ती सङ्घ संस्थाले पनि आवाज पनि उठाइरहेका छन्, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने कुरा छ।
खोलेको हजुर।
यहाँलाई चाहिँ यो विषयमा के भन्न चाहनुहुन्छ?
त्यही हो, सङ्घ संस्थाले आवाज उठाउनु नै पर्छ होइन। अब गरिराख्नु भएको छ तर गर्नेले छोडेका छैनन् फेरि होइन। अलिकति कडा नियम ल्याउनु पर्यो होइन। अब को कसरी आछ, के छ, कसो छ, अलिकति कडा, एकदम कडा नभइकन र सबैजना कलाकार एकजुट नभइकन चाहिँ यो एउटाले मात्रै, तपाईँले मात्रै गर्छु, अध्यक्षले मात्रै गर्नुपर्छ, अर्कोले मात्रै गर्नुपर्छ भनेर हुँदैन। सबैले आज जस्तो छ त्यसमै भिज्न पर्यो नि त। अब आज तपाईँहरूले भाइरल मात्रै ल्याउनु भएको छ, सबै त्यसका पछि लागेका छन्, त्यसलाई छोडिदिनुहोस् न, तपाईँ राम्रोलाई ल्याउनुहोस् न अनि त्यसपछि सबै त्यतैपट्टि लाग्छन् नि त, दर्शक पनि त्यतैपट्टि लाग्नुहुन्छ नि त। त्यही हो, सबैजना एकजुट हुनुपर्छ।
हजुर
एकजुट नभइकन चाहिँ एउटाले दुईटाले गर्छु भनेर सकिँदैन।
हजुर। अब गीत सङ्गीतकै कुरा विगतमै जाउँ अलिकति।
हजुर हजुर हजुर
पहिले अघि एस ए र बी साइडको भन्थ्यौँ, अहिले डिजिटल मार्केट आएको छ, विविध सामाजिक सञ्जाल युट्युबदेखि फेसबुकहरू, समाज विविध टिकटकहरू होइन, यी सबै माध्यमहरूले चाहिँ अहिले चाहिँ गीत सङ्गीतलाई निकै उचाइमा पुर्याएको छ।
हजुर। युट्युब, टिकटक, हजुर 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 हजुर।
सबैले चाहिँ चिन्नुहुने, सबैले हेर्न मिल्ने भएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यो एउटा अब सजिलो पनि हो र अलिकति पछिल्लो समय चाहिँ अलिकति कलाकारहरूको महत्त्व घटेको हो कि जस्तो पनि लाग्छ। कलाकारहरूलाई खोजमा दर्शकले वा ए भनेर खोजुन् न, तर एकदम सजिलै भेटाउने माध्यमहरू धेरै आए क्या, एकदम सजिलै भेटाउने, सजिलै कुरा गर्न पाउने। अलिकति जे कुराको पनि आफूसँग छैन भने त्यो कुराको यति धेरै महत्त्व हुन्छ क्या होइन। अलिकति कलाकार चाहिँ अलिकति महत्त्व हुनुपर्छ जस्तो लाग्छ। त्यो डिजिटलमा सबै कुरा अब अहिले टिकटक आयो, हामी त्यसैलाई मान्नुपर्छ, पहिला अडियोको जमाना थियो त्यसै मान्नुपर्छ, मान्नु त पर्छ, तर कलाकारहरू अलिकति सस्तो भयो कि जस्तो चाहिँ लाग्छ।
हजुर।
त्यही हो हरेक।
अब यो कलाकारकै कुराकानीमा यहाँले अब विविध कुराहरू जोडिरहँदाखेरि अब अहिले कला र गला मात्र भएर पनि हुँदैन रे।
हजुर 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 हजुर
त्यसको लागि चाहिँ अब उहाँहरूसँग जस्तो कुनै कार्यक्रममा सहभागिता जनाउनको लागि विभिन्न अब आयोजकसँग पनि एउटा चाहिँ राम्रो साँठगाँठ हुनुपर्ने भन्ने कुरा आएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हो हो हजुर। त्यो अब त्यही हो, कलाकार जो अहिले चाहिँ जो आयोजकहरूसँग नजिक बोल्न सक्यो, हजुर दाई भन्न सक्यो, ऊ त्यसको बढी आएको भएर त राम्रो कलाकारहरू पछाडि परिराख्नु भएको छ नि। अब मैले त्यही हो, मैले अघि नै भने, अब एकजनाले मात्र केही नै हुँदैन, सबैजना एकजुट हौँ। उहाँहरूले पनि कलालाई बुझिदिनुहोस्। तपाईँहरूले त्यस्ताको मात्रै पछि लागेर तपाईँहरू त्यतैपट्टि जानुभयो भने अब अलिकति असर पर्न सक्छ। अलिकति चेन्ज गरिदिनु भयो भने फेरि अटोमेटिक राम्रोतिर गइन्छ। त्यही हो।
हजुर।
त्यस्तो हाम्रो भन्दा के अरे राम्रो भन्दा हाम्रोको पछि नलागौँ भन्छु म। अलिकति सबैलाई अवसर दिउँ न, त्यो भयो भने राम्रो हुन्छ।
यहाँले भन्नुभयो मलाई दुःख चाहिँ प्यारो लाग्छ।
हजुर हजुर।
जीवनमा सङ्घर्ष गर्दै जाँदाखेरि थुप्रै सङ्घर्षमा दुःखै मात्र मान्छेले सम्झिने भनेको पनि दुःख नै हो।
दुःख नै हो।
त्यो दुःखको क्षण यहाँ सम्झिँदाखेरि कुनै एउटा त्यस्तो दुःखद क्षण यहाँले सम्झिनु भएको छ, कुनै जीवनमा त्यो घटेको थियो, त्यसबारे अलिकति दर्शक श्रोतालाई भनिदिनुहोस् न।
दुःखहरू त कति हुन्छन् होइन, दुःख नगरी मलाई म यत्तिकै पुगेको छ मलाई होइन, यत्तिकै पुगेको छ, म यत्तिकै छु भनेर कहिले पनि त्यो कसैले ठुलो कुरा गर्नु पर्दैन। सबैको लाइफमा आउँछ जान्छ, त्यसलाई नर्मल रूपमा लिनुपर्छ। एउटा यात्रा हो जिन्दगी भनेको, हिँड्दै जाँदा लडिन्छ उठिन्छ, फेरि अब त्यो बाटो जस्तो पनि हुनसक्छ, हिलो फोहोर होइन, अब सम्मो चिल्लो सब एकदम राम्रो सब जस्तो पनि हुनसक्छ। त्यसमा एकदमै हिम्मत चाहिँ हार्नु हुँदैन। र अब त्यही हो, पहिलो कुरा कहिले पनि हिम्मत हार्नु हुँदैन, हरेस खानु हुँदैन मान्छेले, अनि टेन्सन लिनु हुँदैन। लिनु त अब अलिअलि लिनु नै पर्छ, तर पहिलो कुरा चाहिँ त्यही हो, आफ्नो आफू खुसी भएर बाँच्नुपर्छ, त्यही हो।
कुनै सम्झना योग्य क्षण छ त्यो दुःखद क्षण जसलाई चाहिँ तपाईँले अहिले पनि?
दुःख क्षणहरू अब फ्याट्टै यति यही नै छ भन्ने त हुँदैन। म चाहिँ विशेष गरी त्यही पहिलाकै दिनहरू सम्झिन्छु। अभावको जिन्दगी थियो त्यतिखेर, पैसा हुन्थेन होइन, खानेकुराहरू कस्तो त्यो टाइम भनेको फेरि ए भनिन्छ नि उडेको चरा खसालौँ भन्ने टाइपको हुन्छ नि त। त्यस्तो लाइफको टाइममा जे पनि खान मन लाग्ने, जे पनि पच्ने होइन, जे लगाए पनि सुहाउने हुन्छ नि त। त्यो उमेर त्यस्तै हुन्छ नि त। त्यो उमेरमा त्यो टाइममा चाहिँ एकदम अभावको जिन्दगी छ हुन्थ्यो। खाना बाहिर हिँड्दा कति कुराहरू देखिन्थ्यो, खान मन लाग्थ्यो, त्यो खान पाइने थिएन, कस्तो राम्रो लाउन मन लाग्थ्यो, साथीभाइले हिँड्दाखेरि कस्तो राम्रो राम्रो ड्रेसअप गरेर हिँड्थे, हामीलाई त्यो हुन्थेन। त्यही दिनहरू नै बढी चाहिँ म त्यो अरू अन्य कुराहरूभन्दा त्यो दिनहरू बढी सम्झिन्छु।
हजुर।
हजुर
अब लोकगीत सङ्गीतमा केही समय भनौँ न, केही अलिकति कुराकानीमा भन्नुपर्दाखेरि केही अहिले केही सर्जक स्रष्टाले चाहिँ अलिकति विकृतिजन्य द्विअर्थी लाग्ने शब्दहरू पनि प्रयोग गर्नुभयो, त्यस्तै प्रकारको गीतहरू आयो भन्ने कुरा आएको थियो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर हजुर हजुर। त्यस्तो आए भन्छन्, अब त्यही हो, मैले त्यही भन्छु, त्यो भनेको छेडीको बिस्तारै यसलाई चाहिँ अब त्यो सबै फ्यामिलीहरूसँग बसेर हेर्दा पनि होइन, त्यो उहाँहरूको पनि फ्यामिली होलान्, जसले निकाल्नु भएको छ उहाँहरूको पनि फ्यामिली होलान्। तपाईँहरू छेडिक होइन, लङ लास्टिङ बन्नुहोस्, छेडिक नबन्नुहोस् भन्न चाहन्छु, त्यही हो।
अब फेरि पनि हामी यहाँको अहिले बजारमा बजार तताएको गीत भनौँ, चर्चा कमाएको गीत पिरिम लगाम कान्छीकै केही बोल टुक्का गुनगुनाउनको लागि मैले फेरि पनि अनुरोध गरेँ।
हजुर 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 हजुर। ए हुन्छ।
यो एकदम अग्रज दाई श्रीकृष्ण बोम्मल दाईलाई सम्झिन्छु यो गीत जन्माउने। अनि त्यसपछि आदरणीय दाई बद्री दाई हामीले गाएको छौँ र टिम हाम्रो सबै पल साजीले अभिनय गर्नुभएको छ। पल साजीको एकदमै ठुलो फ्यान पहिल्यैबाट म। त्यसमा सामिया बहिनी अनि उषा उप्रेती उसले नै एकदम राम्रो नाचे। निर्देशक काजी श्रेष्ठ यति राम्रो गर्नुभएको छ। उहाँहरू सबैलाई सम्झँदै एउटा सानो भिरको फुल टिप्नै गाह्रो केलाई देऊ खै शिरमा, ज्यानको मासु ज्यानमै सुक्यो मायालु तिम्रै पिरमा, ए पिरिम लगाउ कान्छा जे पारे पार छ परेको टर छ, जो पौडी नसिपालु छ उही खोली तर्छ, ए जो पौडी नसिपालु छ उही खोली तर्छ, आमैले चाल पाइछिन् गाउँभरि हल्ला भो, भागाउन सुटुकै जे जति सल्लाह भो, ए पिरिम लगाउ कान्छा जे परे पर्छ परेको टर छ, तिमीलाई नपायो कान्छो खुत्रुकै मर्छ, ए तिमीलाई नपायो कान्छो खुत्रुकै मर्छ। Thank you.
धन्यवाद।
हजुर
अब यहाँको यो फिल्म लगाम कान्छी निकै चर्चा कमाइरहेको सन्दर्भमा अबको भावी योजनाहरू चाहिँ के के रहेका छन्?
हजुर हजुर।
अन्य गीतहरू आउँदैछन् कि त्यो तयारी भइरहेको छन्, के छ?
अहिले तत्कालै चाहिँ त्यस्तो तयारी छैन। अब अरूको लगानीमा त गाइ नै हाल्छु, अब तिजको चाहिँ गर्छु नै होला। अब तत्कालै अब त्यही हो, आर्थिकका कुराहरू हुन्छन् होइन। अब एउटै गीतमा धेरै लगानी गर्नुपर्छ, मलाई फेरि जे पाए जस्तो पाए त्यस्तै चित्त बुझ्दैन। भिडियो गरेपछि एकदम राम्रो गर्नु मन लाग्छ, त्यही भएको कारणले चाहिँ अब यही हो, यही गीत सङ्गीतलाई नै निरन्तरता दिन्छु मैले। गीत सङ्गीतलाई नै निरन्तरता दिन्छु। यो गीत सङ्गीतबाट कहिले पनि हराउने छैन, जहाँ भए पनि जहाँ गए पनि यसैलाई नै एकदम दिइराख्छु। त्यही हो, सबैको मन छुने खालको गीत ल्याउन चाहन्छु, वा भन्नुहोस् अथवा कस्तो भन्नुहोस् होइन, मन छुने खालको गीत ल्याउन चाहन्छु। अब बिस्तारै अब यो त कति टाइमपछि गरेँ नि त, फेरि पनि केही टाइमपछि अन्य गीतहरूको योजना त अहिले नै चाहिँ सल्लाह भएको छैन, ल्याउने छु, त्यही नै हो, गीत सङ्गीतमै रहनेछु, त्यही भन्न चाहन्छु।
अन्तमा दर्शक श्रोता जसले हामीलाई हेरिरहनु भएको छ अनि सुनिरहनु भएको छ, उहाँलाई भन्नै पर्ने छुटेको कुरा के?
हजुर। छुटेको कुराहरू त यस्तो हो, यो कुराहरू भनेको अब जति गरे पनि सकिँदैन होइन, लामो हुन्छ भन्छ नि, 7 रात 7 दिन गाए पनि सकिँदैन, कुराहरू गरे पनि सकिँदैन। कुराहरू त्यही हो। अब त्यही अब भर्खरै नयाँ गीत ल्याएकी छु होइन, अब तपाईँहरूले माया गरिदिनु होला, हेरिदिनु होला, तपाईँहरूकै सुझाव सल्लाहको एकदम खाँचो छ। तपाईँहरूले चाहिँ राम्रो यो यसमा चाहिँ यो पुगेन है भन्नु भने अझै अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ मलाई। तपाईँहरूको मायाले कलाकार दर्शक श्रोता भनेको भगवान हो होइन, हजुरहरूकै कारणले फेरि हामी कलाकार हुने हो क्या, उहाँहरूले गर्दा नै हामी कलाकार हुने हो। त्यही हो, अब आएको छ कस्तो लाग्छ हेरेर प्रतिक्रियाहरू दिनु होला, त्यही हो, त्यही भन्न चाहन्छु म। कस्तो लाग्छ यो गीत होइन, अब कस्तो गीत ल्याइदियोस् जस्तो लाग्छ, त्यही नै भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, आफ्नो सारगर्भित भनाइ, विचार अनि समय उपलब्ध गराइदिनु भयो र आगामी दिनमा थप सफलताकोले चाहिँ चर्चा चुमुन्, थप सफल रूप भएर अगाडि बढ्नुहोला भन्ने हाम्रो कामना रहनेछ र यो समयको लागि चाहिँ यहाँलाई विशेष फेरि पनि धन्यवाद।
हजुर। हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद। धेरै अगाडिबाट कुराकानी गर्ने भन्दा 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 होइन, जे हुन्छ राम्रोको लागि हुन्छ, प्रतीक्षाको फल मिठो हुन्छ भन्छन्, त्यही कारणले नै अब धेरै कुरा, एकदम पहिलो कुरा चाहिँ सरी होइन, त्यही हो, आफ्नो कुराहरू गर्दा पनि कति कुराहरू गर्दा हल्का हुन्छ नि त होइन, त्यो भएर मन पनि हल्का हुन्छ। यति राम्रो कुरा गर्ने अवसर जुटाइदिनु भयो, यहाँलाई एकदमै धेरै धेरै धन्यवाद अनि thank you so much भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you, नमस्ते।